छौँ। यता जुत्ता लेस बाँधेको नि। आज हामी जाँदैछौँ के भन्छ कालु पाण्डे। हाम्रो तयारी हुँदैछौँ। पानीले कुटो भने चाहिँ दामी हुन्छ। शनिबारको दिन यो हाम्रो मोन्स्टर पेट्रोल हालेर फुल गरिहाल्यो। ए हो हाम्रो घरपट्टि हो साउजी।
भन्ने ठाउँमा कता कता जान्छ, त्यो रोपे रोड गएपछि सबै ठाउँमा देखाइदिन्छु भनेर भेट गर्ने।
यो घरबेटीको हालत यस्तो छ। त मित्रहरू, अब हामी चाबेलबाट स्वयम्भूतिर लागिसक्यौँ र अब हामी जान्छौँ सरर स्वयम्भूदेखि तल, अनि त्यहाँबाट जान्छौँ हामी पश्चिम साइड है त। यो मान्छेले बाइक चाहिँ ए बाइक अरे स्कुटर चाहिँ बवाल कुदाइरहेछ, तर अलिक अफरोड टाइप क्या, मतलब रफ टाइपले। अब हामी यसरी यहाँबाट सरर जान्छौँ। आजको शनिबारको दिन हामी दुईजना बुढा र बुढी चट्टसँगले घुम्छौँ। हामी कालु पाण्डेसम्मको यात्रा हो हाम्रो चाहिँ। र आज हामी शनिबारको दिन केही रमाइला पलहरू, यादगार पलहरू बनाउनेछौँ र आज घुम्नेछौँ हामी दुईजना। ल ल ल ल ल ल ल ए तेरिका ओ मान्छेहरूलाई यार नेपालमा गाडी कुदाउनलाई सिभिक सेन्स भन्ने कुराहरू नै थाहा छैन क्या। मान्छे हेर्दा चाहिँ बुढो मान्छे छन् कुदाउने चाहिँ होइन, तर यताबाट अब मेन हाइवेमा त अब मान्छेहरू होइन एकदम अलिकति स्पिडमै हुन्छ नि त, धेरै नभए तापनि केही हदसम्म स्पिडै हुन्छ। हेर्नुपर्छ, हरन सरन पनि छैन है, साइड लाइट पनि छैन, पुरै अगाडि या आइदिने क्या। अनि त्यो के पो अरे झाँक्री बुढोले भने जस्तो आफूले राम्रो कुदाएर के गर्नु, अर्कोले पुरा या गरेर आइदिन्छ अनि त्यो पनि ज्याप आफू पनि ज्याप भने जस्तो। त्यही भएर मित्रहरू एकदम हेरेर कुदाउनुहोस् है। काठमाडौँमा भनेको चाहिँ मान्छेमा सिभिक सेन्स भन्ने कुरा चाहिँ खासै छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँहरू रुम खोज्न जानुहोस्, जेसुकै गर्न जानुहोस्, मान्छेलाई जरादेखि टुप्पोसम्मको जानकारी दिनुपर्छ र सब कुराको जानकारी दिनुपर्छ। त्यस्तै मान्छेहरूमा सब चिजको खोजीनिधि गर्ने यो सोच चाहिँ हुन्छ, तर आफ्नो चाहिँ केही भन्ने सुनाउने त्यस्तो खालको सेन्सहरू केही छैन क्या नेपालमा चाहिँ खासै। अब त्यस्तो छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। कोही मान्छेमा मानवता बचेको छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभनेदेखि धेरैजनाको मैले है अब सङ्गत गरेँ, धेरैजनाको मैले सोचहरू पनि बुझेँ। अब अहिलेसम्ममा आएर 30 वर्षसम्मको उमेरमा आएर यसो विचार गर्दाखेरि चाहिँ त्यस्तो लाग्छ। छोडिदिउँ यी कुराहरू। र अहिले हामी आइपुगेको छौँ चक्रपथ, र यहाँ अहिले रोड दामी बनेको छ, एकदम फराकिलो बाटो। यहीँनिर छ 4 लाइन, उता 1 लाइन, साइड साइडमा 1 लाइन हो, यस्तो हुन्छ क्या। आइरह्यो, उताबाट नि आइरहेछ, यताबाट नि आइरहेछ, कताबाट जानु क्या, के खालको हो क्या। मान्छेहरूलाई त समाउँदै धोबी हान्नुपर्ने खालकोहरू हुन्छन् है। छोडिदिउँ यस्ता कुराहरू है, आफू चाहिँ राम्ररी कुदाउने गर्नुपर्छ। र अब यिनलाई यहाँ चक्रपथको जाममा छौँ, कति समय लाग्छ, यहाँ अलिक जाम नै हुन्छ, तर पनि जे होस् यहाँको जाममा बस्नु चाहिँ मलाई रमाइलो लाग्छ। र जाम खोलिहाल्यो, केही छैन, अब जाउँ सरर। आज हामी श्रीमान श्रीमती चट्टसँगले कालु पाण्डे, त्यहाँनिर के भन्छ स्विजरल्यान्ड पार्क पनि भन्छ होला सायद, त्यहाँ चाहिँ अब आज पानी परिरहेछ, जुक्कै जुक्का हुन्छ भन्ने कुराहरू गर्दै थिएँ। यसो त्यहाँको मान्छेको युट्युब हुँदी हेर्दाखेरि, त्यहाँको इन्टरभ्यूहरू ब्लगहरू हेर्दाखेरि, त्यहाँको जानकारी लिँदाखेरि त्यस्तो भइरहेको थियो। र अब हामी बस पार्क लगभग आइपुग्यौँ। माछा पोखरी भन्छ क्या के भन्छ यसलाई सायद। पुल कटिसक्यौँ। अब यहाँबाट चाहिँ हामी अझै लाग्छ होला आधा घन्टा झन्डै झन्डै, किन हामी बिस्तारो नै कुदाउँछौँ हामी। आज धेरै समयपछि हामी दुईजना हिँड्दैछौँ, चट्टसँगले आज घुम्छौँ। अनि हाम्रो ब्लग कस्तो हुँदैछ होइन, ब्लगमा कतिको मजा आइरहेछ तपाईँहरूलाई, यदि यथार्थ कुराहरू तपाईँहरूलाई जानकारीमूलक र केही रमणीय लाग्यो भनेदेखि, मेरो काम जायज लाग्यो भने तपाईँहरूले गरेको माया र सहयोगले गर्दा मलाई पनि अझ भिडियोहरू बनाउने हौसला लाग्छ। सो यही भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, किनभने अब भ्यू त त्यति आउँदैन, जतिजनाले हेर्नुहुन्छ त्यतिजना यसमा पनि म हौसला साथ बनाउँदै भिडियो बनाउँदै अघि बढ्ने इच्छा राखिरहेको छु। सो केही न केही समयपछि तपाईँहरूको माया मलाई पाउँछु भन्ने नै छ। ल हेर अब यस्तो कुदाउँछु के हो यस्तो, म त घरिघरि होइन फेरि जाममा परियो। यहाँ पुरै पुरै यहाँनिर के भन्छ यसलाई, जात्रा, काठमाडौँमा जात्रा हुनु त स्वाभाविक नै हो। जात्रामा चाहिँ यो चोकलाई घुमाइँदो रहेछ। त मित्रहरू फेरि पनि भन्न चाहेँ, तपाईँहरूको सब्सक्राइब र तपाईँहरूको मायाको चाहिँ एकदमै आवश्यकता छ मलाई। र नयाँ कन्टेन्ट क्रिएटरको रूपमा युट्युब, फेसबुक, टिकटक सम्पूर्ण ठाउँमा हात हालिएको छ। सो तपाईँहरूको मायाको जरुरी छ, साथ सपोर्ट देखाइदिनुहोस्। मबाट हुन सक्ने चिजहरू, ब्लगहरू राम्रो राम्रो आउनेछ, सब चिजहरू हुनेछ मबाट। अब हामी लगभग लगभग स्वयम्भू आइसकेका छौँ है। स्वयम्भूबाट चाहिँ अब हामीलाई लाग्छ होला अझै 10-15 मिनट। अब ट्रकले के गर्यो हो, ट्रक त अब बिस्तारै नै कुद्छ है, ट्रकको केही गल्ती छैन। अब तेर्साइदियो यहाँ ट्याक्सी। अलिकति बाटोको कन्डिसनमा भनौँ, हाइवेहरूमा चाहिँ अन्डरग्राउन्ड या बाइपास माथिबाट बनाउने सिस्टम गऱ्यो भने चाहिँ जे होस् रोडमा जाम हुँदैन अनि मान्छेहरूलाई कतिलाई हतार हुन्छ। हामी त फिजुलमै हतार गरिरहेछौँ, तपाईँहरू चाहिँ यसरी हतार गरेर नहिँड्नुहोस्। बाटोमा हिँड्नु भनेको चाहिँ एकदम अब होइन, हामी अब कालमाथि चढेर हिँडिएको हुन्छ भनौँ न। खास त चलाउन जानियो भने रमाइलो, चलाउन जानेन भने काल त्यस्तै हो। सो ध्यानमा राखेर कुदाउनुहोस्, हामी चाहिँ छिटो जाँदैनौँ। र अहिले हामी आइसक्यौँ स्वयम्भू। अब अझै यहाँबाट केही समय लाग्नेछ। र मित्रहरू हामीले स्वयम्भू क्रस हान्यौँ। अब यहाँभन्दा अलिकति अगाडिपट्टि एउटा बाटो छ, अलिक ओह्रालो झरिसकिसकेपछि लगभग लगभग मक्कालु पेट्रोल पम्प भन्छ, त्यहाँबाट छिर्नुपर्ने हो हामी चाहिँ। र उता थानकोट पुगिरहनु भन्दा यताबाट छिर्दाखेरि चाहिँ अलिकति चाँडो हुन्छ कि भन्ने आश छ। अब यहाँ केही यहाँबाट चाहिँ हामी पश्चिम साइड लाग्छौँ। अब यहाँबाट चाहिँ हामी हेभेन डाँडा कालु पाण्डेतिर लाग्यौँ। अब यहाँबाट हामीलाई लाग्छ लगभग लगभग आधा घन्टा पनि लाग्दैन होला, लगभग हामीलाई ज्यादामा 25 मिनट जस्तो चाहिँ लाग्ला, किनभने अब अलिकति उकालो छ। उकालोमा चाहिँ हामीलाई बिस्तारै जानुपर्ने हुन्छ र म त्यति छिटो पनि कुदाउँदिनँ। र मित्रहरू तपाईँहरूलाई बाटोको बारेमा जानकारी दिँदा चाहिँ हामी बौद्धबाट सिधै चाबिल निस्क्यौँ, चाबिलबाट हाइवे हुँदै हामी स्वयम्भू निस्क्यौँ। स्वयम्भूबाट चाहिँ अलिकति अगाडि आएपछि मक्कालु पेट्रोल पम्प भन्छ, लगभग कलङ्की नै पर्छ त्यो है। त्यहाँबाट चाहिँ सिधै तपाईँहरू पश्चिम लाग्नुहोस्, त्यहाँबाट पश्चिम लागिसकेपछि सिधै कालु पाण्डेको लागि बाटो हाइवे जस्तै छ र हामी चाहिँ त्योभन्दा अलिकति अगाडिबाट भित्र छिरिरहेका छौँ। यहाँबाट चाहिँ हामीलाई अलिकति टाइम लाग्छ, तर हामी चाहिँ जे होस् कलङ्की नकटिकन ओरैबाट हामी पश्चिम साइड लाग्यौँ। र अर्को बाटो भनेको तपाईँहरूको ठक्कै कलङ्की चोकबाट थानकोट जानेपट्टि अलिकति अगाडि गएपछि ठ्याक्कै तपाईँको दाहिनेपट्टि पर्छ, ठ्याक्कै अलिकति उकालो छ, त्यहाँबाट सिधै जानुभयो भने ठ्याक्कै तपाईँहरू कहाँनिर भन्नुहुन्छ भनेदेखि एउटा मितेरी चोक भन्छ, त्यहाँबाट चाहिँ अनि तपाईँहरू सिधै उकालो लाग्नुहोस्, त्यसपछि तपाईँहरूलाई थाहा भइहाल्छ। जसलाई सोधे पनि कालु पाण्डेको लागि बाटो सुरु हुन्छ भन्ने थाहा भइहाल्छ। र अहिले हामी आइसकेको छौँ मितेरी चोकभन्दा अलिकति माथि, हामी उकालो चढ्न सुरु गरिसकेका छौँ कालु पाण्डेको लागि। र यहाँ चाहिँ अलिकति बादल लागिरहेको छ, यो जङ्गल पर्छ, यहाँ पिकनिक स्पोट एरियाहरू छ र यहाँ दुई भाइलाई सोध्छौँ हामी अब।
पानी पर्यो।
माथि टावर यता माथिल्लो बाटो जान्छ, यताको बाटो टावर जान्छ, यताको बाटो
हजुर कहाँ
कता
उ त्यो यता माथिको
टावर टावर टावर
कता जान्छ कि यो बाटो चाहिँ भन्नु
टावर
टावर त्यहाँ तल
तलबाट यता माथिबाट
माथिबाट चिप्लो छ।
हो। कहाँ हिँडेको पानी परेको बेला?
लालीगुराँस टिप्न जान लाग्यो त्यता।
कहाँ पाउँछ लालीगुराँस?
यही माथितिर पाउँछ।
ए।
यहाँ अस्ति केटा एउटा दुईजना केटीले आएछ अनि खुकुरीले हाना हान गरेको।
कहाँ? अनि मऱ्यो कि? अब्बुई, हो, एक्लै एक्लै हिँड्नुहुन्छ नि तपाईँ धेरै।
Secrets untold, carrying tales only the forest holds. Moonlight spills through the
साँच्चीकै यो बाटो राति आयो भने चाहिँ लास्टै चिहान कि परी भन्ने गीत बजाउँदै आउनुपर्छ।
etching its mark. The roots
यस्तो छ हालत पानी परेर, हेर त अब। भयो त कहीँ घुम्न हिँडेको मान्छे अरे अब भयो त।
Lullaby sung to the open sky.
जिन्दगीमा यस्तो अनुभव पनि लिनु पर्दो रहेछ कुनै कुनै बेलामा। पानीले भिजेर लुत्रुक्कै भएको छ जिन्दगीमा।
Stars and the moon.
अब क्या कुदिरहेको भिडियो गरेको त्यो भाइको पनि आउँदैछ।
Linger on the breath of the breeze.
ए, त्यस्तो नभन्नु न यार, डर लाग्छ। ल गाइज, आजको चाहिँ यस्तै छ है। अब विपत्ति छ होइन हाम्रो जिन्दगी। यी पानी परेर हेर अब के गर्नु, कहिलेकाहीँ अब यस्तो दिनहरू पनि भोग्नु पर्दो रहेछ होइन। के गर्नु गाइज,
Rivers whisper
अब यो चाहिँ है, अब पुरै हुस्से लागिराखेको छ बाटो।
Their songs entwine with the
यहाँ मेरो बुढा चाहिँ अब बिचरा बिजोग भयो जाडो भएर। यहाँ यस्तो अब बाटै देखिँदैन, अनि के गर्नु त?
Each echoing step on the forest floor.
त मित्रहरू, हामी लगभग लगभग कालु पाण्डेको नजिक आइपुगिसकेको थियौँ। हामी तलको बाटो चढ्दै गर्दाखेरि चाहिँ एकदम हुस्सु कुहिरो लागेर हामीलाई असहज बनाइरहेको थियो र पानीले भिजिरहेको पनि थियौँ। र अहिले भ्लगमा केही समय यसो दाँत देखाउनु भएको व्यक्ति चाहिँ मेरो श्रीमतीज्यू हुनुहुन्छ। उहाँले पनि भ्लग गर्ने कोसिस त गर्नुभयो, तर अलिकति दाँत बेसी देखाउनु भयो। सो केही छैन, उहाँलाई स्वागत गर्दै सो यहाँहरूलाई परिचय गराउँ। उहाँ चाहिँ मेरो श्रीमतीज्यू हुनुहुन्छ। र यही भन्दै अब हामी लगभग कालु पाण्डेको छेउछेउ आइपुगिसक्यौँ, पिकनिक एरियातिर आइसक्यौँ। र अब यहाँबाट हामीलाई लाग्छ मात्र 2 मिनट भन्ने कुरा छ। र अब पानी परेको कारण चाहिँ हामी मोबाइल र गोप्रो पनि पानीले भिजेर अलिकति ड्यामेज हुन्छ कि भन्ने डरको कारण हामी तपाईँलाई निश्चित लक्ष्यमा पुगेपछि मात्र भिडियो देखाउँछौँ है त मित्रहरू। माथि भेटौँ है त ल।
भन्न चाहनुहुन्छ अब तपाईँ हेर यस्तो बेलामा? बोली बन्द भयो त, बोल्नु न बोल्नु। रिस उठिरहेको छ होला पानीले भिजेर होइन?
यसको उति ल्याइएन है हामीले।
के? हात दुख्यो। आउनै लु, सब भिजिसक्यो। छाता त ल्याएको थियो नि बाइकमा, के गर्नु, काम लाग्दैन। सब भिज्यो।
ठ्याक्क मेरो कर्म, आजको दिन हिँड्नु परेको शनिबारको दिन हुस्सु लागेर ढुट्टो छ। टावरतिर पनि हुस्सु लागेर कर्ममा नलेखेपछि के गर्नु हो, के गर्नु?
हुस्सो लागेर चारैतिर यो कालु पाण्डे डाँडामा आएको खत्तम भयो। इन्द्रदह भन्ने ठाउँमा आइपुगेको थियो। अब यहाँबाट यही हुस्सो हेर्ने अनि जाने। आजको शनिबारको दिन हुस्सोले गर्नु गऱ्यो बलाराम। हुस्सो लागेर के गर्ने अब, हुस्सो हेर्ने त होला नि होइन, हुस्सोमा उसो भन्ने जाने।
त फाइनली मित्रहरू हामी इन्द्रदह आइपुग्यौँ, तर हामीलाई मौसमले साथ दिएन। इन्द्र भगवानले पनि हामीलाई सायद अन्यायमा राख्नुभयो जस्तो लाग्यो। केही छैन, मौसमले साथ नदिए पनि हामी जबरजस्ती घुम्नेछौँ। हामी भ्यू हेर्नेछौँ। भ्यू हेरेर तपाईँहरूलाई अघिल्लोचोटि आएको भ्यू देखाउँछु म। आज सम्भव त भएन, मौसम खुलेन र यो भ्यू तपाईँहरूलाई देखाउन नसके तापनि म अघिल्लो समय आएको भ्यू छ, त्यो भ्यू थोरै राखिदिन्छु, हेर्नुहोस्। र यो चाहिँ हाम्रो विपिन भाइको पसल हो र यहाँ चाहिँ चिया, कफी, तोङ्बा, सुकुटी, चटपटे सब चिज पाउँछ। आएर थोरै पैसा स्पेन्ड गरेर उसलाई पनि मद्दत हुन्छ, तपाईँहरूलाई नै मिठो खाना पाउनुहुन्छ। र यो रहेको छ इन्द्रदह भ्यू टावरको ठिक अपोजिट। हामीले थोरै चिया नास्ता खायौँ, रमाइलो गऱ्यौँ र श्रीमतीज्यूको अनुहारमा पनि थोरै खुसी आयो। कालु ओ कालु, यसले पनि केही खान खोज्दैछ जस्तो छ। त हामी खान्छौँ काँक्रा, कर्याम कर्याम। यो हो काँक्रा सलाद, सर्लप्प खाइन्छ। त्यसपछि अनि हामी भ्यू टावरबाट भ्यू हेर्न गइन्छ। तर भ्यू हेर्न गएर पनि केही फाइदा छैन, पानी परेर त्यहाँनिर केही देखिने अवस्थै छैन। सो त्यही भए तापनि अघिल्लोचोटिको भ्यू हामी तपाईँहरूलाई देखाउँछौँ। अब हामी चिया नास्ता खान्छौँ र यो चाहिँ विपिन भाइको भन्दा अगाडिपट्टि खाएको थियौँ, तर विपिन भाइको पसलमा चाहिँ जानुहोस्। मसँग चाहिँ क्यामेराको एउटा सानो लेन्स किनेको थिएँ। त्यो लेन्समा चाहिँ खालि धुलो पसेर हैरान बनाउँछ कि साफ गर्न यति झन्झट छ, भिडियोग्राफीको लागि धेरै गाह्रो छ। तर पनि के गर्नु, राम्रो सिन राम्रो फोकसको लागि चाहिन्छ नै, सफा गर्दैछु म।
सरर जम्सुमे डाँडैमा। कहाँ जाने कहाँ जाने अब चाहिँ। केही गर्दा नि मिल्न आँटेन हौ यो चाहिँ।
गाह्रो छैन नि भिडियोग्राफी, ए सजिलो छैन नि।
त्यही भएर मोबाइलबाटै गर्नु बरु ठिक हुन्छ, जुम गरी गरी। ऊ त्यहाँनिर चाहिँ लाली गुराँस कति मजाले फुलिराखेको छ, जुम गर्नु पर्यो हो त्यहाँनिर।
लेन्स पुस्दा पुस्दाखेरि लेन्सले साथ दिएन, सो जेसुकै भए पनि मौसम खुलेन। अब हामी जान्छौँ माथि टावर, टावरबाट भ्यू हेर्छौँ, तपाईँहरूलाई देखाउँछौँ है त। अब भ्यू देखाउन लायक त मौसम छैन, तर यहाँको भ्यूको केही समय अगाडि आएर मैले भ्यूको भिडियोहरू लिएको छु, त्यही भिडियो तपाईँहरूलाई देखाउँछु है त। ल नढाँटी बनेर है त। अब आजको समयमा सम्भव त छैन, आज अब मौसम खुलेछ भने देखाउँछु, खुलेन भने त अब पहिलेकै भिडियो राख्नुपर्ने हुन्छ। सो नढाँटिकन तपाईँहरूलाई यहाँको जोस भ्यू चाहिँ देखाउने प्रयास छौँ। दहचोक भ्यू टावर हेर्दा यहाँ चाहिँ राम्रोसँग गुराँस फुलिरहेको छ है। अब यहाँबाट हामी माथि चढ्छौँ। गुराँस चाहिँ अब तपाईँहरूले पनि बाटोमा देख्नुभयो भने भाँच्ने र हाँगा भाँच्ने अनि फुललाई खेलाएर फाल्ने काम नगर्नुहोस् होला, किनभने यो फुल्न र त्यो हाँगा भाँचिएको समय पलाएर फुल्नको लागि नै तपाईँलाई 15-20 वर्ष लाग्छ अरे। यसको बारेमा भन्नुपर्दा अघि नै आउँदा चाहिँ हामी यहाँ ढोकासोका बन्द थियो, अहिले खुल्लै रहेछ। अब हामी सरासर माथि जान्छौँ, डाइरेक्ट माथिको भ्यू हेर्छौँ है त। ल र यो गोप्रोमा चाहिँ माइक नभएको कारण चाहिँ यहाँ साउन्ड रेकर्ड भएको थिएन, त्यही भएर पछि भोइस ओभर गर्नु परेको कारण थोरै लिपसिङहरू अलिकति तलमाथि भयो जस्तो लाग्ला। सो केही छैन, मैले यसको लागि डब गरेको छु। र आजको दिन चाहिँ मौसम बन्द भयो, पुरै बादल लागेर बन्द भयो। त्यही भएको कारणले केही भ्यूहरू पनि देखिएन। सो तपाईँहरूकै लागि भए पनि म अगाडि खिचिएको दृश्य नै राख्छु है त, त्यही हेर्नुहोस् है त। यो हो इन्द्रदह कालु पाण्डे। त मित्रहरू, हामी घुमिसक्यौँ इन्द्रदह। अब हामी दुईजना यहाँबाट चाहिँ फर्किने तर्खरमा छौँ। आज मौसमले साथ दिएन, थोर बहुत भर रहेको भिडियो केही समय अगाडि आएको थिएँ म। र यहाँनिर चाहिँ त्यही दृश्यहरू तपाईँहरू माझ राख्दै अब हामी दुईजना चाहिँ फर्किने तर्खरमा। पानी परिरहेको थियो, चिसो बढिरहेको थियो, एकदमै भिजेर चिसो भएको कारण बसिसक्नु हामीलाई भएन त्यहाँनिर। सो यहाँबाट अब हामी फर्किने तर्खरमा छौँ। भिडियो अलरेडी 21 मिनटसम्म पुगिसकेको छ र आजलाई यति नै भन्दै हामी यहाँबाट रमाइलो गर्दै फर्किने तर्खरमा छौँ। अब नेक्स्ट पार्टमा रहेका केही छोटा सानातिना भिडियोहरू छन्, त्यो भिडियो नेक्स्ट पार्टमा तपाईँहरू माझ राख्ने बाचाका साथ म सौगात चिवा फेरि एउटा रिक्वेस्ट गर्दै, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब अनिवार्य गर्नुहोस्। तपाईँहरूको साथ सपोर्टको एकदम खाँचो छ र सेयर, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै सी you next video. म सौगात र आजलाई बिदा माग्छु। अर्को भिडियोसम्मको लागि हस्त bye, tata, see you next video.